कार्यक्रम देश प्रदेश, देश प्रदेश।
विदेशमा रहेर उच्च शिक्षा हासिल गरिरहेका नेपाली विद्यार्थीहरूका कथा,
विदेशको रहन सहन र संस्कृतिका कुरा।
विदेशमा रहेर पनि आफ्नो व्यवसायमा सक्रिय नेपालीहरूसँगको कुराकानी, साथै
विदेशमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी।
हामी समेट्छौँ सबै क्षेत्रका विषयवस्तु।
अब।
जापानको राजधानी टोकियोसँगै नागोया, योकोहामा र चिबाबाट एकैसाथ कार्यक्रम देश प्रदेश, देश प्रदेश।
यतिखेर तपाईँ जेके टिभी हेरिरहनु भएको छ, अनलाइन टेलिभिजन जेके टेलिभिजन मार्फत। आज हामीसँग निकै नै चर्चित अनि व्यस्तको बावजुद पनि उहाँ साङ्गीतिक कार्यक्रमको सिलसिलामा जापान आइपुग्नु भएको छ आदरणीय चेतन सापकोटाज्यू। विशेष गरी मैले चिनाइरहनु पनि पर्ने नाम होइन, त्यसो त चलचित्र क्षेत्रमा पनि तपाईँहरूले सुनिसक्नु भएको नाम, त्यस्तै गरी सङ्गीत क्षेत्रमा पनि सुनिसक्नु भएको नाम र यो गीतका कुराहरू उहाँले गाउनुभएका गीतहरू पनि सुन्नुभएको छ, उहाँले रचना गर्नुभएका गीतहरू पनि सुनिसक्नु भएको छ। उहाँलाई आज जापानमा पाएका छौँ हामीले। जापान के को सिलसिलामा आउनुभएको छ, कतिवटा साङ्गीतिक कार्यक्रम उहाँले यहाँ गर्दै हुनुहुन्छ, कति बस्नुहुन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। यतिखेर म उहाँलाई स्वागत गर्न चाहन्छु। चेतनजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद यार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि जापानको बसाइ कस्तो चल्दैछ?
बसाइ एकदमै गरमा गरम छ, जाडो मौसम छ, तर बसाइ चाहिँ एकदम गरमा गरम, कुदाकुद भागदौड भइरहेछ, दौडादौड चलिरहेछ।
भनेपछि दौडादौडमा चलिरहेको। कति भयो तपाईँ जापान आउनुभएको चाहिँ?
म लगभग आज एक हप्ता हुन लाग्यो।
अब कतिपय अब दर्शकहरूलाई त्यो चाहना पनि होला कि होइन, के को सिलसिलामा जापान जानुभएको छ, यति व्यस्तताको बावजुद तपाईँ नेपाल छोडेर जापानमा के को सिलसिलामा आउनुभयो भन्ने चाहना त हुन्छ नि।
हजुर, मैले प्रायः चाहिँ कस्तो भने वर्षमा 2 महिना चाहिँ विदेश भ्रमण राखेको छु, साङ्गीतिक भ्रमण राखेको छु। अनि 2 महिना चाहिँ चाडपर्व आफन्त परिवारलाई राखेको छु, 1 महिना साथीभाइलाई राखेको छु, 5 महिना गयो, बाँकी रहेको 7 महिना चाहिँ सङ्गीतको काममा राखेको छु।
भनेपछि यस सेड्युलै मिलाएर तपाईँले चाहिँ यस अब वार्षिक सेड्युल नै चलिरहेको छ।
मिलाएर छ, चलिरहेछ। त्यही अन्तर्गत यो अहिले यो वर्षको लागि जापान परेको छ। अब अर्को वर्ष अन्त कुरा भइरहेछ कहाँ जाने भनेर, मेरो अहिले नै प्लान हुन्छ, फेरि अगाडि नै प्लान हुन्छ। अर्को वर्ष सायद म अर्को वर्ष अमेरिकाको लागि पनि कुरा भइरहेछ। यसरी
त्यति व्यस्त समयमा पनि तपाईँले चाहिँ मिलाउन सक्नुभएको छ, कसरी मिलाइरहनु, कसरी म्यानेज गर्नुभएको छ?
होइन, यसो मैले
किनभने चेतन सापकोटा भनिसके पछाडि नेपालमा धेरै फिल्डमा तपाईँको नाम अगाडि आउँछ।
हजुर
कहिले सङ्गीतको क्षेत्रमा जानु पऱ्यो, कहिले गीतको क्षेत्रमा जानु पऱ्यो, कहिले चलचित्र क्षेत्रमा, सबैलाई म्यानेज गर्न अलिकति गाह्रो हुँदैन?
हजुर होइन, अहिलेसम्म त भइरहेको छ। यस्तो छ, अब कस्तो भने यो त जिन्दगी नै भइसक्यो नि त। अब जिन्दगी, अभिनय, सङ्गीत, फिल्म निर्माण अनि यात्राहरू, यो प्रोग्रामहरू त अब जीवनसँग एकदम नग्र मासु जस्तो भइसक्यो। अटोमेटिक चलिरहेको हुन्छ, अब केही म्यानेजै गर्नु पर्दैन। हेर्नुहोस्, आफै गइरहेको हुन्छ, भटाभट गइरहेको हुन्छ, चलिरहेको हुन्छ यो कुराहरू। मैले छोडिदिएको छु इजिली। यस्तो कुनै एकदम टाइट म सेड्युल बनाउन हिँड्दिनँ फेरि म। जे आउँछ गरिहाल्ने, नआएको कुरालाई भोलि छोडिदिने, अरू कुरो नयाँ काम थालिहाल्ने गर्दैछु। यसरी जीवन चलिरहेछ। मतलब त्यस्तो अस्तव्यस्त पनि छैन म, व्यवस्थित लाइफ छ मेरो त।
भनेपछि पहिला सेड्युल चाहिँ तयार गर्नुभयो, तर कुन बेला के पर्छ भनेर चाहिँ प्लानिङ हुँदैन भनौँ
त्यही फिक्स हुँदैन, फिक्स हुँदैन। यो बेला पऱ्यो ओके चलेका, अरू यो काम सार्ने भन्ने हुन्छ फेरि।
न। जस्तो
अहिले मैले अब तपाईँको एल्बम दुई तिनवटा एल्बम गरिरहेको छु, लगभग 3टा एल्बम गरिरहेको छु, अनि मुभी एउटा भइरहेको छ काम, अनि एउटा मुभी आफै पनि एउटा मुभीको तयारीमा छु, अनि विदेश भ्रमण लगायतको। अब म जापानमा चाहिँ विशेष गरी अलि विशेष कामले नै आएको छु म। त्यो काम अहिले मैले तपाईँलाई भन्न चाहिँ मैले मिल्दैन, तर म यो 5-6 महिनाभित्रमा जापानसँग मैले नेपाललाई सङ्गीतको रूपमा जोड्दैछु। मैले जापानमा तपाईँको 50,000 लगभगभन्दा बढी मान्छेहरू, 70,000को लगभग मान्छेहरू बस्नुहुन्छ। जापानमा साँच्चै कलाकार कतिजना आए त? साँच्चैकै विद्यार्थी कति आए? साँच्चैकै व्यवसाय गर्ने मान्छे कति आए?
नेपालीहरूको आगमन निकै नै बढिरहेको छ जापानमा। त्यो बेलामा यो नेपालीहरूको आगमन रहिरहँदा सङ्गीत क्षेत्रका मान्छे कति आयो भन्ने विषयमा चाहिँ तपाईँले अलिकति यसलाई
कति आए? मलाई चिन्ता, किनभने सङ्गीतको अहिले आउन बन्द गरिदिएको छ, कलाकारलाई कलाकारिताको रूपमा आउन बन्द गरिदिएको छ। त्यो कारण के छ भने हाम्रा साथीहरूको बढी कमी कमजोरी छ। कागजी कलाकारलाई बढी भित्राउनुहुन्छ उहाँहरूले, के कलाकार बनाएर भित्राउनुहुन्छ अनि आफ्ना रहेका यहाँ जुन त्यो मैले स्पष्ट अहिले नभनिहालौँ, त्यो एउटा कमजोरी चाहिँ किन त्यसले गर्दा देश पनि झुकिन्छ। जापान जस्तो अत्यन्तै इमान्दार नागरिक भएको राष्ट्रमा हामीले अलिअलि बेइमानी गरेका छौँ। त्यस कारणले आज कलाकार जापान भिजा दिइरहेको छैन।
विशेष बिचमा धेरै त्यस्ता कार्यक्रमहरू क्यान्सल पनि गर्नुपर्ने अवस्था आयो, कलाकारहरूलाई भिजा नदिएर।
भए गर्नुपर्ने अवस्था आयो। हो,
भनेपछि तपाईँको सोचाइमा चाहिँ जे होस् वास्तविकता कलाकारलाई भित्र्याउनु भन्दा पनि कलाकार बनाएर ल्याएर चाहिँ यहाँनिर अलिकति बस्ने क्रममा रिफ्युजी बस्दिने जस्तो समस्याले गर्दाखेरि चाहिँ कलाकारहरूलाई घाटा भएको छ भन्ने
कागजी कला बनाएर कागजी कलाकार ल्याएर लगायतको गर्दा जापान सरकारले हामीलाई अविश्वास गरिदियो। यो त हाम्रो सांस्कृतिक सम्बन्ध बिग्रियो नि यसले गर्दाखेरि। जसरी यो गर्नु यहाँ जो मान्छेले यसो बेइमानी गर्नुभएको छ उहाँहरूले वास्तवमा यहाँ समाजमा रहनुभएका मान्छे, एनआरएनको अध्यक्ष भवन भट्ट ज्यू यहीँ जापानमै रहनुहुन्छ, उहाँले पनि ध्यान दिनु जरुरी छ क्या। म धेरै देशमा घुम्छु अनि मलाई के लाग्छ भने अब म जापान फर्स्ट टाइम आएको, म सङ्गीतमा लागेको 20 वर्ष भयो र म गायन सङ्गीतमा लागेको 20 वर्षमा म जापान अहिले आइरहेको छु भनेदेखि एउटा फलानु ठाउँको फलानु समाजको गाउँमा टोले गायक चाहिँ जापानमा 5 पल्ट आइरहेको हुन्छ क्या। यो त गलत भयो नि। आउनुपर्छ, उहाँ नआउनुपर्छ भनेको होइन, त्यो कल्चरलाई यहाँ भित्र मैले त्यसमा म अर्थ राख्छु, तर पनि झुकिएर आउनुहुन्न, जेन्युनली आउनुपर्छ र त्यसले गर्दा अनि रियल कलाकारहरूलाई चाहिँ जापान आउन गाह्रो नपरोस् भन्ने मेरो चाहना हो।
भनेपछि जो वास्तविक कलाकार नभएर एउटा कलाकारको रूपमा चाहिँ जापान आइसके पछाडि पनि उहाँहरू चाहिँ फर्किदिनु भएर नियमअनुसार काम गरिदिनु भएको भए वास्तविकता कलाकारहरूलाई पनि सम्मान मिल्ने थियो, गाह्रो हुने थिएन, भिजा दिनको लागि गाह्रो हुन्थेन भन्ने तपाईँको लाग्छ?
न भएर भने बेटर राम्रो, गाह्रो हुँदैन थियो हो मेरो धारणा। त्यो कुरालाई पनि म मिलाउनलाई र उहाँको व्यक्तिगत पहुँच छ भन्दैमा पहुँचको दुरुपयोग त गर्नु भएन नि त।
हजुर।
आउनु पऱ्यो, 2 महिना बस्नुहोस्, 1 महिना बस्नुहोस्, जानुहोस्, फर्के भन्नु। जापानलाई पनि खुसी लाग्छ कि नेपालमा मान्छे इमान्दार छन्, कलाकारहरू ठिक छन् भने। हामी त सबै कस्तो पनि त्यो केही कलाकारलाई यहाँ राख्दाखेरि सबै कलाकार फटा भयो जस्तो। अब यहाँ म नाम नभनौँ, राम्रै राम्रो कलाकारको भिसा लागेन अहिले पालि, उनको कारणले हो नि त, यहाँ बस्ने नेपाली कारणले हो नि त। त्यो सबै नेपाली भए केही सर्टेन नेपाली साथीहरू चाहिँ अहिले बदमासी गर्नुभएको छ। त्यो कुरा चाहिँ मैले अलिकति सोचेको छु। र म चाहिँ अब नेपालको संस्कृति, कला संस्कृति, पञ्चेबाजा, हाम्रो शैलीहरू, उसमा तपाईँले लाउनु भएको यो वेशभूषाहरू नै मगर वेशभूषा लाउनु भएको छ, यी सब तपाईँले जो भित्राउनु भएको छ यो हाम्रो पहिचान हो। यो सङ्गीतलाई जापानसँग जोड्नुपर्छ भन्ने उद्देश्य पनि म राखेर आएको भएर म करिबन अझै म 1-1.5 महिना बस्छु। त्यो मेरो उद्देश्य तपाईँहरूलाई म पछि सेयर गर्छु म, त्यो पनि मेरो चाहना छ।
भनेपछि त्यो जुन बेला चाहिँ तपाईँले अगाडि ल्याउनुहुन्छ त्यो बेला पक्कै पनि राम्रो गरेपछि मात्रै अगाडि देखाउँ होइन, तत्कालले भनेर मात्रै किन बोलीमा मात्रै राखौँ भन्ने चाहिँ तपाईँको त्यो चर्चा लाउनु।
देखाउँ। अहिले त म सरसल्लाह गरिरहेको छु। म खालि गीत गाउन, नयाँ वर्ष मनाउन, ओहो ओहो उठ्न मात्रै आएको छैन भन्ने कुरो यहाँलाई भनिदिइरहेको मैले।
भनेपछि पछिल्लो समय अब हामी अलिकति सङ्गीत क्षेत्रमा पनि पछिल्लो समय चाहिँ नेपालमा अहिले यो साङ्गीतिक क्षेत्रमा धेरै उदयमान कलाकारहरू आइरहेको अवस्था र पनि सङ्गीतमा केही धरायची भएको कि भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर, आउनु भएको छ।
दुईटाको मिश्रण कसरी बुझ्नुभएको छ यहाँले चाहिँ? किन तपाईँ त विगत लामो समयदेखि चाहिँ लागि पर्नु भएको छ, लगभग 20 वर्ष भनेको त कालजयी युग हो, किनभने तपाईँ सङ्गीत क्षेत्रमा निरन्तर अहिलेसम्म स्ट्रगल गर्दै अगाडि बढिरहनु भएको छ।
हो,
तर कतिपय साथीहरू चाहिँ खुट्टा आउने खुट्टा जाने पनि भइरहेको छ, अनि सङ्गीतमा अलिकति केही मार परेको हो कि भन्ने भान पनि भइरहेको छ कतिपयलाई।
भइरहेछ।
तपाईँलाई कस्तो लाग्छ?
यो यस सङ्गीत चाहिँ नेपालमा अहिले दुई तिनवटा ट्रेनमा आयो। एउटा मौलिक सङ्गीतमा आयो, राजेन्द्र राज शिवाकोटीले बोकेको सङ्गीत चाहिँ नेपाली मौलिक धारमा आइदियो अहिले। अर्जुन पोखरेलले लिएको धार चाहिँ नेपाली आधुनिक र अलिकति अति आधुनिक पनि टाइपको हुन पुग्ने खालको क्लासिकल पनि लिए तिनले।
केही क्लासिकल
अर्का सङ्गीतकार हरि लम्सालहरूले लिएको धार अलि अलि अल्ट्रा मोडर्न टाइपको पनि छ पनि होइन।
अनि हाम्रो कालीप्रसादजीले गर्नुभएको छुट्टै भयो फेरि
कालीप्रसादजीको अझै फरक छ। अनि अहिले यो पुस्ता चाहिँ कस्तो भएको छ भने कालीप्रसाद बास्कोटा, हरि लम्साल, राजेन्द्र शिवाकोटी अनि अर्जुन पोखरेल को यो अहिले जुन सङ्गीत बजार गमकागम चलिरहेछ, यो गरमागरम भइरहेछ, त्यो अत्यन्तै शानदार छ।
अर्जुन पोखरेल।
हेर्नुहोस्, मेरो पालामा चाहिँ सुरेश अधिकारी, महेश खड्का, समुद्र बास्कोटा, चेतन सापकोटा हुने गर्थ्यो भने अलि अलि अगाडि सचिन सिंह, लक्ष्मण शेष, शक्ति बल्लभ लगायतको एउटा त्यो बेलामा हुन्थ्यो भने हाम्रो त्यो अहिले आएर यो भएको छ। यस बेलामा पनि केही अन्य अन्य सङ्गीतकार पनि हुनुहुन्छ, भाइहरू पनि गर्छौँ, काम गर्दै हुनुहुन्छ। मलाई के लाग्छ भने सङ्गीत पहिलाभन्दा अहिले एक इन्ची पनि खस्किएको छैन, मात्रै के हो भने बजार चाहिँ बिग्रिएको छ है। राम्रो काम गर्दा गर्दा पनि बजार व्यवस्थापन गर्ने तरिकाहरू, बजारमा सङ्गीतलाई चाहिँ व्यावसायिक रूपमा लाने कुराहरू, रोयल्टीका कुराहरू होइन, यो अनलाइनबाट आउने व्यवसायिक कुराहरूमा स्रष्टा मरिरहेको चाहिँ हो नै होइन। हिजो रञ्जित गजमेर, नाति काजी, तपाईँको गोपाल योन्जनको पालाको जमाना र अहिलेको अर्जुन पोखरेल र काली बास्कोटाको जमानामा हामीले हेर्दाखेरि चाहिँ मलाई त के लाग्छ भने राम्रोदेखि राम्रोसँग भइरहेछ। हिजो बम्बई रेकर्डिङ गर्ने ट्रेनलाई बन्द गरिएको छ, आज कमसेकम न्यूनीकरण गरिएको छ। म्युजिक एरेन्जदेखि सबै कुराहरू नेपालमा, सिङ्गरदेखि सबै नेपालमा भइरहेछ भनेपछि छ। तर बजार चाहिँ तपाईँको बजार चाहिँ एकदमै तपाईँको भन्नै पर्दा लुट बजार भइरहेछ।
पछिल्लो समय त यो कस्तो माहौल आइरहेको छ भने देशमा कलाकारहरू चाहिँ एल्बमबाट भन्दा पनि अब स्टेजबाट चल्नुपर्ने अवस्था आयो भन्ने कुराहरू आइरहेको छ, के मान्नुहुन्छ?
बस हो, एउटा गीत रेकर्ड गर्यो, हो एउटा गीत रेकर्ड गर्यो अनि हाल्यो, त्यसलाई प्रमोसन गर्यो, अनि अलिअलि टिभीतिर प्रोमो फालिदियो, त्यही गीतबाट उसले देश विदेश घुम्नुपर्ने अवस्था आयो। अब एल्बम निकाल्नु जरुरी छैन अब। र
भनेपछि पहुँच नभएका कलाकारहरूलाई त गाह्रो हुने भयो नि भनेर, पहुँच नहुने कलाकारहरूलाई
झन् एउटा भयो नि, पहुँच नहुनेलाई गजब भयो। पहुँच नहुने कलाकारले टिभी कुद्दै हिँड्नु पर्थ्यो नि त। अहिले त आफ्नै युट्युब आइडी खोलेर आफ्नै गीत उसले 1 लाख खर्च गर्यो भने एउटा गीत रेकर्डिङ भएर भिडियो बन्छ अहिले।
होइन। एउटा आरोप पनि छ नि त सङ्गीत क्षेत्रमा के छ भने, जस्तो तपाईँले एउटा गीत निकाल्नु भयो, तपाईँको गीत चाहिँ अब त्यो चाहिँ राम्रो होस् अथवा नराम्रो होस्, तर पनि तपाईँको पहुँच ठाउँमा छ भने तपाईँ विदेशी यात्रा अथवा होइन साङ्गीतिक यात्राको लागि तपाईँ त लान्छ।
ए त्यो अर्थमा
जुन वास्तविक कलाकार छ राम्रो गर्दा गर्दै पनि उसको पहुँच छैन भने उसलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने अवस्था हो कि?
त्यो अर्थमा तपाईँले भने अर्थमा ठिक हो, तर मसँग ट्यालेन्ट छ भन्दाखेरि, मसँग खुबी छ भन्दाखेरि मैले मेरो गीत मैले खुबी देखाएर रेकर्ड गरेर मैले गाएर मेरो आफ्नै युट्युब आइडी खोलेर त्यो युट्युब आइडी खोलेर फाल्न पैसा पर्दैन।
हजुर, खुबी छ
त्यो युट्युब आइडीलाई प्रमोसन गरेर साथीभाइलाई भनेर फेसबुकबाट भाइरल गर्न लगाएर त्यो मान्छे जापान आफै आइपुग्छ। कुनै माइकलले जापान पर्दैन उसलाई, ऊ आफै क्षमताले यहाँ आइपुग्छ। त्यो पनि विज्ञानसँग त हेर्नुहोस्, विज्ञानसँग फाइदा पनि छ, घाटा पनि छ।
भनेपछि जसरी पहुँच चाहिँ बनाउनै पर्यो, जस अब जे होस् आफूले सञ्जाल चाहिँ बनाउनै सक्नु पर्यो, त्यो चाहिँ आफ्नो आफूमा खुबी रहने कुरो भयो।
बन्नु पऱ्यो अवश्य आफ्नै रह्यो। म 20 वर्ष पछाडि जापान आउनु कारण के भन्दा पहुँच नभएर त हो नि
भनेपछि खुबीको पनि कुरा आउने भयो यहाँ चाहिँ अहिले भने जब आफूले गाउँदा गाउँदै पनि गाएर मात्रै पनि भएन, आफूले रिलेसन बनाउन सक्ने खुबी पनि भयो सञ्जालमा।
कुरा आउने भयो। म हेर्नु त अहिले पनि म यहाँ कार्यक्रम गर्न आइरहेको होइन। मेरो अत्यन्तै फेसबुक फ्यान मेरो प्रिय भाइ प्रकाश रेग्मीले मलाई, अशोक रेग्मीले मलाई यहाँ माया गरेर बोलाएको। यहाँ यो कति दुःखदायक कुरो हेर्नुहोस्, यहाँ मलाई कुनै आयोजकहरूले कार्यक्रम गर्नुपर्छ भनेर जापान बोलाएको होइन। यहाँ मलाई मेरो फ्यानले, म गर्व गरेर भन्छु, मेरो एउटा फ्यान भाइ थियो जापानमा, प्रकाश रेग्मी, अशोक रेग्मी, यी दुई भाइले मलाई दाइ तपाईँ घुम्न आउनु पऱ्यो भन्यो। भाइ 1 लाख लिएर जापान घुम्न आउने म नेपालीको छोरो, त्यति अरबपति त होइन म। दाइ नयाँ वर्षमा आउनुहोस्, रमाइलो यहाँ पैसा उठिहाल्छ कार्यक्रम गर्नुलाई। त्यति भने भरमा म उनीहरूले मलाई स्पोन्सर गरेर उनीहरूले पैसा हालेर मलाई जापान बोलाएको छ भने
एउटा गर्वको कुरो तपाईँले कमाउनु भएको छ नि।
कमाएछु नि त मैले, आयोजक कमाइनछु, तर मैले एउटा मेरो माया गर्ने एउटा सङ्गीतको माया गर्ने मान्छे पनि कमाएको छु। यस कारणले यो पनि अझै गलत भइरहेछ। मैले पनि अझै पहुँच, मतलब तपाईँ जस्तो अब ऊ जस्तो उहाँ जस्तो उहाँ जस्तो आयोजकहरू समाजहरूलाई मेरो पहुँच खै त। त्यस कारणले गर्दा त्यो पहुँचको कारणले घाटा पनि छ। व्यक्तिगत पहुँच चाहिँदछ हेर्नुहोस्, तर मैले त आफ्नो सङ्गीत मार्फतबाट फ्यान कमाएको थिएँ, त्यो फ्यानले मलाई बोलाइदियो। तर कति त्यस्ता राम्रा स्रष्टाहरू हुनुहुन्छ, राम्रा गायक हुनुहुन्छ नेपालमा, उहाँको पहुँच छैन यहाँ, क्षमता छ, राम्रो गाउनुहुन्छ उहाँ, राम्रो लेख्नुहुन्छ, राम्रो पर्फर्म गर्नुहुन्छ, तर उहाँलाई बोलाइदिने मान्छे छैन। यो त विडम्बना भयो नि। यो विडम्बना तोड्नको लागि म जापान आएको।
हजुर, तपाईँहरू यतिखेर जेके फिल्म्स हेरिरहनु भएको छ जेके टेलिभिजन मार्फत र हामीसँग चेतन सापकोटाजी हुनुहुन्छ। एकैछिन हामी ब्रेकतर्फ जान्छौँ, त्यसपछि फेरि तपाईँहरूसँग कुराकानी गर्नको लागि प्रस्तुत हुनेछ।